कार्यक्रम हिँड्दा हिँड्दैमा आज हामी गुल्मीको रुरु गाउँपालिकाका स्वतन्त्र उम्मेद्वार
शम्भु गौतम।
शम्भु गौतमसँग छौँ। उहाँ चाहिँ तीन ठुला शक्ति काङ्ग्रेस, एमाले, माओवादीका बीचमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्नु भएको छ र जित्ने दाबी पनि गर्दै आउनु भएको छ। सर्वप्रथम यहाँलाई स्वागत गर्दै यहाँको संक्षिप्त परिचय दिन आग्रह गर्दछु।
नमस्कार, धन्यवाद। म शम्भु गौतम, स्थायी ठेगाना रुरु गाउँपालिका वार्ड नम्बर 4 सितोरे, हाल बुटवल काठमाडौँ पाल्पा र रुरु क्षेत्रमा बसोबास गर्दै आएको छु। कहिले कता हुन्छ, कहिले कता हुन्छ। मेरो जन्म 2040 साल हो।
पेसा के गर्दै आउनु भएको?
पेसा म व्यवसाय गर्दै आएको छु, विभिन्न व्यवसायमा आबद्ध छु। कृषिदेखि एक्सपोर्ट इम्पोर्ट अनि रिक्रुटिङमा पनि आबद्ध छु म, र विभिन्न सङ्घ संस्थामा आबद्ध छु म।
अनि एउटा राजनीतिक दल नभइकन बाँच्न पाइँदैन भन्ने खालको मानसिकता पनि जन्मिसकेको छ। यो अवस्थामा तपाईँ कुनै पनि दलमा नलागिकन स्वतन्त्र रूपमा उठ्नु भएको छ। हिजोको राजनीतिक पृष्ठभूमि त होला नि, बताइदिनुहोस् न।
अब सर्वप्रथम त सबैजनाले सोध्याउनु भएको कुरा यही हो, खासमा म रुरुवासी हो होइन। एउटा जनताको पृष्ठभूमि के हुन्छ, राजनीतिक पृष्ठभूमि होइन। म एउटा रुरु गाउँवासीको तर्फबाट स्वतन्त्र उम्मेदवार हो। मैले भन्दै आएको कुरा के हो भन्दा अरू सबै पार्टीका उम्मेदवार शम्भु गौतम चाहिँ जनताको उम्मेदवार भनेको छौँ। एउटा जनताको राजनीतिक पृष्ठभूमि के हुन्छ, हाम्रो पृष्ठभूमि के हो भन्दाखेरि भोट माग्न आउनुहुन्छ, उहाँहरूको अगाडि पछाडि लायो भोट दिने होइन। र म एउटा साधारण जनमानस, आम पब्लिक हुँ होइन, जनता हो। पृष्ठभूमि भन्दाखेरि म माओवादीसँग नजिक रहेँ, काङ्ग्रेससँग नजिक रहेँ होइन, तपाईँको एमालेसँग नजिक रहेँ, तर मलाई कुनै पनि दलप्रतिको वितृष्णा हो होइन। म चाहिँ कुनै दलमा पनि लागिनँ र हिजो विगतका दिनहरूमा तपाईँ काङ्ग्रेससँग नजिक रहेर काम गरियो, एमालेसँग नजिक रहेर काम गरियो, व्यक्ति हेरियो होइन। र जसरी तपाईँको 13,000 मतदाताको राजनीतिक पृष्ठभूमि जे हो, मेरो पनि त्यही हो।
जस्तो तपाईँलाई स्वतन्त्र रूपमा उठ्यो, यो जित्नका लागि भन्दा पनि कसैलाई, कुनै राजनीतिक दललाई, कुनै पदलाई हराउनका लागि उठेको भन्ने आरोप पनि यताकता सुन्नमा आएको छ, यो के हो?
यो एकदमै सत्य हो। अनि एमालेका साथीहरूले पनि भन्ने शब्द यही हो र माओवादीका साथीहरूले पनि भन्ने शब्द यही हो। म कसैलाई हराउनुको लागि आएको होइन, होइन, कसैलाई हराउनु आएको होइन, र म आफूले जित्नको लागि आएको हो होइन। आफूले जित्दा को हार्नुहुन्छ भन्ने कुरासँग सरकार रहेन। मेरो एउटै लक्ष्य के हो, मेरो जित हो र त्यो सुनिश्चित छ।
अनि जित्ने आधारहरू के हुन्?
जित्ने आधार भनेको सर्वप्रथम त रुरु गाउँपालिका भनेको देशकै एउटा सबभन्दा धनी, प्राकृतिक रूपमा धनी र तिनतिरबाट नदीले छेकेको एउटा चाहिँ गाउँपालिका हो होइन। र जति पनि म डुलेँ तपाईँको रुरु गाउँपालिकाभित्र जति पनि म डुलेँ घुमेँ, हेर्दाखेरि राजनीतिक दलप्रतिको वितृष्णा छ होइन। कुनै पनि व्यक्तिमा जो क्याडर बनेर झन्डा बोकेर हिँड्नु भएको छ उहाँहरूमा सधैँ वितृष्णा छ, हामीसँग विकल्प छैन होइन, के विकल्प दिनुहोस्। तर म जति डुलेँ हिँडेँ र हाम्रो रुरुवासीहरूले तपाईँ उठ्नुहोस्, हामी सपोर्ट गर्छौँ होइन, तपाईँ उठ्नुपर्छ, पछाडि फर्किनु हुँदैन भनेर जति भन्नुभएको छ। र म प्रत्येक रुरुवासीको घर घरमा पुगेको छु, उहाँहरूसँग मैले भनेको छु के तपाईँ मलाई स्वतन्त्र रूपमा मत दिनुहुन्छ होइन, किन भन्दाखेरि मैले केही पनि गर्न सक्दिनँ होइन। चुनाव अगाडि म कसैलाई अगाडि पछाडि लाएर हिँड्न पनि सक्दिनँ, मेरो त अवस्था पनि छैन। र भोलिका दिनमा मैले 6 महिनामा 7 महिनामा कुनै पनि काम राम्रो सुरुवात गर्न सकिनँ, त्यति बेला म राजीनामा दिनेछु होइन। र रणनीतिक कुराहरू हुन्छ होइन, जित्ने रणनीतिक कुराहरू हुन्छ। र एउटा कुरा के छ भन्दाखेरि मैले स्वतन्त्र उम्मेदवार दिनुभन्दा पहिला म 10 दिन गुल्मीका विभिन्न भेगमा म डुलेको छु। त्यही डुल्ने क्रममा नै हजुरलाई म देखेको थिएँ, डुलेको छु र मैले भौगोलिक बनावट हेरेको छु। र मैले काठमाडौँबाट र एकजना हङकङबाट इन्जिनियर ल्याएर रुरु गाउँपालिकाको स्केच तयार गरेर होइन, यो गाउँपालिकामा गर्न के सम्भव छ त होइन, के गर्न सकिन्छ भन्ने सम्पूर्ण रूपमा अध्ययन गरेर मात्र मैले उम्मेदवार दिएको छु। त्यतिको उम्मेदवार दिएको छैन र म चर्चा कमाउनुको लागि उम्मेदवार दिएको होइन होइन। मैले यसमा यो गर्न सक्छु र यो मेरो विकास हो। रुरु गाउँपालिकाभित्र हुने विकास भनेको मेरो पनि विकास हो, मेरो पनि गर्वको कुरा हो होइन। भोलि म रुरु गाउँपालिका हुँ भन्दाखेरि सबैले ए छातीमा गर्वले हात राख्नु सक्ने ठाउँ बनाउँछु मैले, होइन। अहिले भन्दा मात्रै घमण्ड गरेर भन्ला, तर यो 100% हो। रुरु गाउँपालिकालाई साँच्चीकै रूपमा म देशको नम्बर 1 गाउँपालिका बनाउन सक्छु।
जस्तो अहिले त्यहाँ एमालेको एउटा प्यानल छ, नीलकण्ठ गौतम दाई हुनुहुन्छ, अनि एकातिर काङ्ग्रेस माओवादीका संयुक्त उम्मेदवार मेयर यदु ज्ञवाली हुनुहुन्छ, तपाईँ जस्तै युवा हुनुहुन्छ। यी मध्ये तपाईँका निकटतम प्रतिद्वन्द्वी को भन्ने लाग्छ?
अब राजनीतिकमा प्रतिद्वन्द्वी त जो पनि हुनसक्छ, हेर्नुहोस्, होइन, जो पनि हुनसक्छ, होइन। अब चाहिँ नीलकण्ठ बुवा पनि प्रतिद्वन्द्वी हुन सक्नुहुन्छ, यदुजी पनि प्रतिद्वन्द्वी हुन सक्नुहुन्छ, होइन। तर अहिले यो छैन कि जस्तो त्यहाँ एमाले गढ हो, माओवादी गढ हो, काङ्ग्रेसको गढ हो भनेर यो मेरो यति मत छ, यो मत मेरो पकडको मत हो भन्न सक्ने अवस्था छैन, होइन। रुरु गाउँपालिकामा धेरै प्राय जस्तो व्यक्तिहरू बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, होइन। त्यहाँ बसे पनि उहाँका चाहिँ छोराहरू, आफन्तहरू अनि अलिकति एकाडेमिक हुनुहुन्छ, उहाँले कुरा बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि यो मेरो एमालेको एरिया हो, यो माओवादीको एरिया हो, यो काङ्ग्रेसको एरिया हो भन्ने त्यस्तो अवस्था छैन। त्रिपक्षीय भिडन्त छ, होइन। भिडन्तमा जो पनि मसँग प्रतिस्पर्धा आउन सक्नुहुन्छ
जस्तो तपाईँले एक दिन मसँग टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो कि म युवाहरूलाई ठाउँ दिनुपर्दछ, अब गर्ने भनेकै युवा पङ्क्तिले हो, यदि यदु ज्ञवाली स्वतन्त्र भएर उठ्छन् भने मैले ब्याग हुन सक्छु अथवा उम्मेदवारी फिर्ता गर्न सक्छु पनि भन्नुभएको थियो, होइन?
भनेको।
किन?
एउटा के छ भन्दाखेरि हुन त हजुरहरू लामो समय पत्रकारिता प्र्याक्टिसमा हुनुहुन्छ, होइन, र अध्ययन पनि गर्नुभएको छ। प्रायः जसो हामी मानव भारतकै ऊ हेरौँ, होइन, अरू ठुलो ठुलो देशहरूको हेरौँ, स्थानीय निर्वाचनमा प्रायः कुनै पनि कन्ट्रीमा राजनीतिक दल हुँदैन, होइन। एउटा पछाडिबाट ब्याकअप होला, होइन, तर स्थानीय निर्वाचनमा हजुरको चाहिँ राजनीतिक दल हुँदैन, स्थानीय स्वतन्त्र व्यक्ति उठ्ने हो। र एउटा मैले त्यो भन्नको अर्थ चाहिँ के हो भन्दाखेरि हामी रुरु गाउँपालिका स्वायत्त भएका छौँ, हो, स्वायत्त भएका छौँ, होइन, विकेन्द्रीकरण भएका छौँ, हाम्रो चाहिँ सङ्घीयतामा स्वायत्त भएका छौँ र कुनै पनि दलको एजेन्डा बिना, मेरो भनाइ यति मात्रै हो, रुरु गाउँपालिका बनाउनु पऱ्यो, होइन, घिउबेसी केन्द्र बनाउला, चाहे कुनै ठाउँ बनाउला, कुनै पनि दलको एजेन्डा बिना हामी काम गर्न सक्छौँ, होइन। र यदुजी पनि स्वतन्त्र भएर उठ्नुभयो भने उहाँ जुन दलबाट अहिले चाहिँ उहाँ क्याडर हुनुभएको छ, उम्मेदवार हुनुभएको छ, त्यो दलको एजेन्डा बिना, त्यो दलको आदेश बिना उहाँले काम गर्न सक्नुहुन्छ। सो कारण मैले मभन्दा उहाँ योग्य हुनुहुन्छ, ठिक छ, तर स्वतन्त्र भएर उठ्नुहोस्, आउनुहोस्, म साथ दिन्छु, मेरो उम्मेदवार फिर्ता लिन्छु मैले भनेकै हो। र अहिले पनि अवस्था अब त सम्भव होला नहोला, तर म स्वतन्त्र व्यक्ति आउनुहुन्छ भने म छोड्न तयार छु।
अनि नीलकण्ठ गौतमजी तपाईँको एकदम निकटतम नातेदार पनि हुनुहुन्छ, उहाँ एउटा तपाईँको अङ्कल समथिङ के भन्ने मैले सुनेको छु, यो हो कि होइन?
हजुर,
उहाँले कमसेकम ब्याग हो भाइ भनेर कहिले आग्रह गर्नुभयो कि गर्नु भएन, अथवा दबाब पनि आयो कि आएन?
यस्तो छ, अप्रत्यक्ष रूपमा सुरुका दिनहरूमा कसैले पनि यो उठेर के नै गर्छ र कति भोट काट्छ र भन्ने कुरा भयो, होइन। अनि बरु हाम्रो माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त प्यानलले चाहिँ मलाई बारम्बार चाहिँ तपाईँको उम्मेदवार फिर्ता लिइदिनुहोस् भनेर बारम्बार कुरा आयो। पछिल्लो चरणमा एमालेका साथीहरूले पनि मलाई चाहिँ तपाईँको उम्मेदवार फिर्ता लिइदिनुहोस् भनेर कुरा आइरहेको छ। तर समय ढिला भइसक्यो, घर्किसक्यो, होइन। र अहिले आएर अवस्था कस्तो भयो भन्दा गाली गलौजमा उत्रिने, होइन, अनि तपाईँको एग्रेसिभ बनाउने, होइन। म ब्याक हुन सक्ने मान्छेलाई पनि उहाँहरूले यति एग्रेसिभ बनाइदिनु भयो, मेरो साथीहरूले यति एग्रेसिभ बनाइदिनु भयो, होइन। तपाईँको मेरो घर घेरा हाल्ने, होइन, बाटो गौडा छेक्ने, जान नदिने, यो गाउँ नै छिर्न दिँदैन भन्ने कुरा भयो। र नीलकण्ठ बुवाले मेरो निकटतम व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, होइन। र एउटा चाहिँ हाम्रो जिल्लावासीले उहाँप्रति एउटा गर्व गर्ने व्यक्तित्व हुनुहुन्छ। तर राजनीतिक विषय हो, राजनीतिक विषय हो। म आफूमा कन्फिडेन्ट छु, मैले उहाँले भन्दा गर्न सक्छु। किन भन्दा म कुनै दलको एजेन्डा भएको छैन, म कुनै दलबाट म तपाईँको चाहिँ दलबाट दलको क्याडर होइन म। सो कारण मैले आफ्ना कुरा राख्न सक्छु। सो कारण उहाँले मलाई व्यक्तिगत रूपमा अहिलेसम्म भन्नु पनि भएको छैन, भेट भएको छ, होइन, तिमी फिर्ता ल्याऊ भनेर भन्नु पनि भएको छैन। अब त्यसले गर्दाखेरि उहाँले भनेको भए फरक हुन सक्थ्यो, तर हुने थिएन। किन भन्दाखेरि म एक्लै उम्मेदवार दिएको होइन, हामी जति पनि रुरु गाउँ पालिकामा बस्ने युवाहरू छौँ जो सबै पार्टीमा आबद्ध हुनुहुन्छ, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे अरू शक्तिहरूसँग आबद्ध हुनुहुन्छ। राजनीतिमा त सबै सचेत हुन्छन्, राजनीतिमा लागेका हुन्छन्, तर उहाँहरूको भनाइ हामी बसौँ, होइन। हामी चाहिँ लगभग रुरुदेखि बाहिर बस्नुहुन्छ, बुटोल, काठमाडौँ, होइन, पाल्पा, अनि त्यसपछि म नेपालगञ्ज पनि गएँ, पोखरा पनि गएँ। हाम्रो 350-400 बेला भयो, उहाँहरूले हामी एकजना उठ्नुपर्छ, को उठ्ने त भन्दाखेरि उहाँले मलाई प्रस्ताव गर्नुभयो, त्यो प्रस्ताव मैले स्वीकार गरेँ। त्यसपछि मैले होइन ठिक छ, यो एउटा गाउँ फर्किने अभियान पनि हो होइन। मैले हेरेँ, म हिजो पढेको स्कुल, जुन स्कुल मैले पढ्दाखेरि सुरु गर्दा 100 जना विद्यार्थी थिए, आज 5 कक्षाबाट झरेर 2 कक्षा भएको छ हो। ती मठ मन्दिरहरू होइन तपाईँको चाहिँ ताला लागेको छ होइन, कोही छैन मान्छेहरू, गाउँघरमा कोही मलामी जाँदा मान्छे छैन, बिरामी भएर तपाईँको उपचार गर्न जाने मान्छे छैन, बाटोमा खाल्टा परेको छ होइन, कोही पनि छैन। एकजना मैले सुरुवात गरेँ भने त तपाईँको भोलि अर्कोलाई बाटो खोल्छ। यो मेरो सुरुवात हो। तर मैले सुरुवात गर्न खोजेको थिएँ। परिवर्तन समय हो, समय एउटा बहाव हो, जुन बहावले आज यस्तो अवस्था ल्याइदिएको छ। तपाईँको चाहिँ अहिलेसम्मको अवस्थामा हामी दुईटा दलभन्दा अगाडि छौँ।
जस्तो त्यो बेल्टमा विशेष गरी अहिले वर्तमान गाउँपालिका भएको छ रुरुको, कतिपय स्थानमा कुनै एउटा दलको समर्थन बिना अर्को कुनै विचारको मान्छे अलिकति समाजमा टिक्न पनि गाह्रो भएको भन्ने खालको गुनासो पनि यदा कदा सुनिएको छ। तपाईँले त्यस्तो पाउनुभयो?
अब दलको नेताहरूको समर्थन बिना टिक्न त गाह्रो हुन्छ, स्वाभाविक कुरा हो। अन्य अन्य जिल्लामा यस्तो हुँदैन, अन्य गाउँपालिकामा हुँदैन होइन। लोकतान्त्रिक तपाईँको पद्धतिलाई स्वीकार गरिन्छ होइन। तर हाम्रो रुरु गाउँपालिकामा विपक्षी भनेपछि हामी आँखा तर हेर्ने मान्छे, त्यो बहुत गलत हो। त्यसलाई मैले चिर्नु छ होइन, त्यसलाई उजागर गर्नु छ होइन। किन भन्दाखेरि हामी एक्लै एउटा तपाईँको मैले जित्दैमा मैले एक्लै केही पनि गर्न सक्ने होइन, अर्को पार्टी एमाले जित्दैमा केही पनि गर्न सक्दैन, माओवादी एकात्मक र काङ्ग्रेस जित्दैमा एक्लै केही पनि गर्न सक्ने होइन। त्यो तर त्यो राजनीतिक जुन पद्धति छ त्यसलाई चाहिँ चिर्नु छ र त्यो जुन तपाईँको चाहिँ एउटा फोहोरी खेल छ राजनीतिको, वास्तवमा भन्ने हो भने रुरु गाउँपालिकाभित्र सानो चिजलाई पनि राजनीतिक विषय बनाउन खोजिन्छ, त्यो एकदमै गलत कुरा हो होइन। त्यसलाई हामी जस्ता युवाहरूले चिर्ने प्रयासमा छ, चिर्दैछौँ हामी।
म हिजो मात्रै रिपोर्टिङ गर्न गएँ एउटा गाई काटिएको घटना सम्बन्धी। त्यस क्रममा दुई कुनै पार्टीको नाम लिन चाहन्न म अहिले, एक पक्ष गाई र अर्को पक्ष हेलोहाई काण्डलाई अलिकति फेसबुकबाजी गर्ने, एकले अर्कोलाई दोषारोपण गर्ने, कमजोरी एउटा चरित्र हत्या गर्ने जस्ता गरेको पाइयो। अब साँच्चै भन्नुहुन्छ भने विशुद्ध एउटा निर्दोष महिला छन्, तिनलाई कुनै थाहै छैन, त्यस्ता महिलासँग जोड्ने र अर्को 3-4 वर्ष अघिको एकदम हेलोहाई काण्डलाई पनि एउटा दोहोरो क्या यो गाई र हेलोहाई काण्ड जुनको अलिकति प्रचारमा आएको छ, तपाईँलाई कस्तो लाग्छ? यो राम्रो पक्ष हो?
अब सबभन्दा त मेरो एउटा सिद्धान्तै के हो भन्दाखेरि कसैलाई पनि गाली गरेर अगाडि बढिँदैन होइन, कसैलाई पनि गाली गरेर अगाडि बढिँदैन। एउटा चिज के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि हामीले गाली गर्दै गर्दा रुरु गाउँपालिकाको कुनै पनि शक्तिले अर्को शक्तिलाई गाली गर्दै गर्दा त्यो गाली भनेको रुरु गाउँपालिकाभित्रको बासीको गालीलाई गरेको गाली हो। त्यहाँबाट बाहिर कुरा जानु भनेको हामी सबैको बेइज्जती हो होइन। गाई काटियो त्यो गलत हो, काट्नु हुँदैन थियो, एकदम गलत हो होइन, काट्नु हुँदैन थियो।
हो,
र काटियो भने त्यसलाई राजनीति आवरण दिनु हुँदैन थियो। र हेलो हाईका कुराहरूको सन्दर्भमा भन्नुहुन्छ भने एउटा मान्छे स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र व्यक्ति भएर ऊ सबैसँग बोल्न पाउँछ, आफ्नो कुरा राख्न पाउँछ, कसैसँग हिँड्न पाउँछ, डुल्न पाउँछ। र त्यसलाई आधार बनाएर त्यसलाई चुनावी एजेन्डा किन बनाउने? 5 वर्ष अगाडिको कुरा हुन्थ्यो भने 5 वर्ष अगाडि किन उठाइएन? किन चुनावसम्म साँचेर राखियो त? त्यो गलत हो, त्यो गर्नु हुँदैन। किनभने त्यो भनेको एउटा व्यक्तिको नैतिक आचरण, एउटाको चरित्र हत्या गर्ने कुराहरू, यो चाहिँ एकदमै सर्वथा गलत छ, यो गर्नु हुँदैन।
त्यही त उजुरी गर्न सकिन्थ्यो तत्कालीन अवस्थामा चाहिँ होइन, उसँग फेस गर्न सकिन्थ्यो।
सकिन्थ्यो,
तर अहिले चुनावको मुखमा आएर भनेको त व्यक्तिगत होइन।
व्यक्तिगत हो। र एउटा कुरा के छ भन्नुहुन्छ भने रुरु गाउँपालिकाका वासीहरू, हामीहरू, म पनि रुरु गाउँपालिका वासी हो, म नेता होइन, अहिले म सबैतर्फबाट उम्मेदवार भएको भए स्वतन्त्र उम्मेदवार हो। र हाम्रो भनाइ चाहिँ हामी यति बुझ्ने भइसकेका छौँ, कसैले कसैलाई गाली गर्दैमा गाली खाने व्यक्ति खराब भन्दैनौँ हामी। जसले गाली गर्छ, जसले तपाईँको गाली साँचेर राखेको हुन्छ, जसले गल्ती त्यो व्यक्ति सही हो, जसले तत्कालीन अवस्थामा गल्तीलाई औँलाइदिन्छ। समय आइसकेपछि बाटो ढुकेर समय चुनावको मुखमा आएर त्यसलाई चाहिँ प्रचारबाजी गर्छ भने त्यो भयङ्कर गलत कुरा हो। कसले कसलाई भनेको छ त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो भनाइमा चाहे मलाई गर्ने गाली होस्, चाहे अर्कोलाई गाली गर्ने गाली होस्, त्यो अपाच्य हुन्छ, मेरो लागि स्वीकार्य हुँदैन। र आजका दिनसम्म यो चुनावसम्म होला, तर तपाईँ यो चुनावपछि जुनै दलले जिते पनि रुरु गाउँपालिकामा यस्तो असभ्य, अभद्र र जुन तपाईँको राजनीतिक तपाईँको नैतिकता हराउने अवस्था छ त्यसलाई हामी रहन दिँदैनौँ र यो केन्द्रीय नेतृत्वबाट पनि यो सम्भव भएन। अब हामीले गरेर देखाउँछौँ। केन्द्रीय नेतृत्वलाई हामी यहीँबाट सचेत गराउन चाहन्छौँ, तपाईँहरू केन्द्रीय नेतृत्वमा बस्नु भएको छ भने बल्लै टक्सरमा बसेर तपाईँले त्यहाँको राजनीति आफ्नो सुधार्न सक्नुहुन्न। तपाईँ भोटेगाउँमा जानुहोस्, हो, तपाईँको साघाट जानुहोस्, तपाईँ भरेक जानुहोस्, तपाईँ कोन्द्रा जानुहोस्, गोविन्दे जानुहोस्, याडुङ जानुहोस्, हो, त्यहाँका समस्याहरू हेर्नुहोस्। तपाईँ पिच रोडमा हिँडेर हुँदैन, तपाईँ कच्ची बाटोमा हिँड्नुहोस्, कस्तो त्यहाँको अवस्था हो। तपाईँ गुवादीमा गएर रातिको 12 बजे हेर्नुहोस्, तपाईँ कार्यकर्ता के गर्दैछन्। तपाईँ गएर चाहिँ बटक्सारको डाँडोमा हेर्नुहोस्, तपाईँको 12 बजे राति हेर्नुहोस्, तपाईँ कार्यकर्ता के गर्दैछन्। भाषणमा खोक्रा आदर्शले हुँदैन, सिद्धान्तले खाना पाक्दैन, सिद्धान्तले गाउँ विकास हुँदैन, होइन। भाषण गर्दैमा कोही ठुलो हुँदैन, होइन। भाषण त तपाईँको एक महिनाको तालिम लियो भने जसले पनि गर्न सक्छ। भाषणले जनता लट्ठपार हुँदैन। म तपाईँको भोटे गाउँमा कुनै ठाउँमा गएँ, हो, 70 सालमा एउटा अपाङ्गलाई तपाईँको चाहिँ व्हिलचेयर दिन्छु भन्नुभएको रहेछ कुनै एकजना नेताले, उहाँले अहिलेसम्म व्हिलचेयर पाउनु भएन। हो, एउटा व्हिलचेयर सामान्य कुरा हो, सामान्य कुरा हो, होइन। हामीले पार्टीमा खर्च गर्ने पैसा, हामीले मोटरसाइकल र्यालीमा खर्च गर्ने पैसा, त्यो एउटा तपाईँको अपाङ्गलाई लगाएर दिँदा कतिको उसले उसको हातमा त आशिष दिन्छ, भलै उसले मत त दिँदैन, मत दिन जान सक्ने अवस्थामा छैन। हो, हामीले अहिले तपाईँको चाहिँ युवाहरूलाई राखेर हामीले चाहिँ तपाईँको चाहिँ बाटो छेक्दै गर्दा हामीले बर्खाको बेला छ, बाटोको नाली खनौँ नि त, हो, खरानी बग्न नदिउँ, बाटो बग्न नदिउँ, तपाईँको मकै बग्न नदिउँ, त्यो त हामी गर्न सक्छौँ नि त। चुनावपछि नै गर्नुपर्छ नि छ, चुनाव अगाडि हामीले भन्न सकिँदैन, सकिन्छ नि त।
त्यो त अहिले चुनाव ताका हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दा विभिन्न राजनीतिक दलहरूले भाषण गरेको हामीले सुनिन्छ। यथार्थमा म पनि रिपोर्टिङको क्रममा त्यस गाउँपालिका अन्तर्गत धेरै टोलहरूमा घुमेँ, कैयौँ दलित बस्ती ती झुपडी खरका छानाहरूले टिन पाउन सकेनन्। तर तिनै राजनीतिक दलका नेताहरूको घर आलिसान महल छ, व्यवस्थित सहर सुविधाजनक ठाउँमा छ, ती बस्तीहरूमा पानी पनि पुग्न सकेन। आज कैयौँ कति वर्ष भयो राजनीति गर्न थालेको, होइन? तीन प्रमुख राजनीतिक दलको कुरा लिन्छु मैले यहाँनिर, एमाले, काङ्ग्रेस, माओवादी जो हुनुहुन्छ, तर त्यहाँ त केही परिवर्तन त आएको पाइएन। यहाँसम्म कि एउटा तपाईँलाई याद छ कि बलेटक्सरमा विदेशमा गएको, ऋण काटेर गएको 6 महिनामा फर्कियो एकजना मान्छे आएर, जसको बास छैन, खाने घाँस छैन, त्यस्तो व्यक्तिलाई त्यति बेला कुनै राजनीतिक दल आएर एउटा यसको बास बनाइदिउँ, यसको लागि सुकुम्बासीहरूको लागि जग्गा दिउँ सम्म पनि भन्न सकेनन्। भने त सबै गरिबको कुरा उठाउने वाहन आखिर के पाए त त्यहाँका, अथवा त्यहाँका मात्रै नभनौँ जिल्लाका मान्छेहरूले दल प्रमुख तीन राजनीतिक दलबाट के पाए त? यो पनि एउटा विश्लेषणको विषय छ। विवेक पुर्याउने बेला पनि सम्भवतः आएको होला तपाईँकै शब्दमा। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ रुरुवासीलाई?
रुरु सर्वप्रथम म रुरुवासीलाई भन्दा म पहिला नेतृत्ववर्गलाई भन्न चाहन्छु। तपाईँको भर्खरै सम्पन्न निर्वाचनमा 5वटा वडा अध्यक्षबाट चेपाङहरू जित्नु भएको छ, हो, र हाम्रो रुरु गाउँपालिकामा बोटे गाउँमा माझीहरूको भयङ्कर ठुलो बाहुल्यता छ, तर त्यहाँबाट कोही पनि कुनै पनि सदस्यमा आउन सक्नु भएन। र तपाईँले चेपाङहरूको अवस्था हेर्नुहोस्, माझीहरूको अवस्था हेर्नुहोस्, चेपाङहरू माझीहरूभन्दा दशौँ गुणामा बढी माथि हुनुहुन्छ। मैले यो भन्न खोजेँ होइन कि माझीहरू पनि चेपाङ पनि माझी जस्तै हुनुपर्छ भन्न खोजेँ होइन, कमसेकम माझीहरूलाई चेपाङ सरह त गरौँ, हो। तपाईँका तिनी बस्तीहरू हेर्नुहोस्, होइन, पानी चुहिरहेको छ, खर लाउने ठाउँ छैन, घरमा कोही पनि छैन, बच्चाहरू छ, भिड छ, होइन, त्यो ठाउँमा कोही पनि पुग्न सकेको छैन। त्यसले गर्दाखेरि पहिला तपाईँ दुर्गम जानुहोस्। म बजार घुमेको छैन, म तपाईँको ती बस्तीहरू घुमेको छु, हो, जुन ठाउँमा तपाईँको नेताहरू गएर भाषण दिनुहुन्छ चुनावको बेलामा, त्यसपछि जानु, त्यो ठाउँमा गएको छु, म राति राति गएको छु। र मैले रुरुवासीहरूलाई भन्ने शब्द के हो भन्दाखेरि, म सिङ्गल म उम्मेदवार भएको होइन, यो सबैको साझा, रुरुवासी बुवाआमा दाजुभाइ सबैले त उठ, हाम्रो समर्थन छ भनेर उठेको हो। र मेरो भनाइ के छ भन्दा यो मत हो, यो एउटा दान हो। दान मैले माग्न पनि पाउँछु र दान यहाँहरूले गर्न पनि पाउनुहुन्छ। दान कसलाई गर्ने भन्ने कुरा हुन्छ, होइन। दान गर्दा सकेसम्म राम्रो व्यक्तिलाई गरौँ, जसले भोलिका दिनमा तपाईँको चाहिँ रुरु गाउँपालिकालाई देशको नम्बर 1 गाउँपालिका बनाउन सकोस्, हो। म एउटा स्वतन्त्र उम्मेदवार भइसकेपछि मेरो अधिकारको कुरा पनि रहन्छ, मैले मत माग्न पाउने, हो। त्यसले गर्दा मैले रुरु गाउँवासीलाई अनुरोध गर्दछु, मेरो 25 नम्बरमा छ दहीको ठेकी, मतदान गरिदिनु होला। र मैले भन्दै आएको कुरा के हो भन्दाखेरि मैले एक नम्बरमा रुरु गाउँपालिकालाई देशकै नम्बर 1 गाउँपालिका बनाउँछु। दुई नम्बरमा उसले सबभन्दा ठुलो जटिल समस्या भनेको खानेपानीको समस्या छ। हामी बडीगाडमा उल्ली खोलाबाट हामी टाटीमा पानी सङ्कलन गरेर। तीन नम्बरमा मैले राज्यबाट पाउने जुन सुविधाहरू छ, तलब भत्ताहरू छ, त्यसको अक्षयकोष खडा गर्छु र दीर्घरोगको उपचारमा खर्च गर्छु। भूमिहीनहरूलाई भूमिहीन छानबिन समिति बनाई भूमि उपलब्ध गराउँछु, तर उहाँहरूले सो भूमि बेचबिखन गर्न पाउनुहुन्न। क्यान्सर, मोटो अनि मृगौला, कलेजोको म निःशुल्क उपचार गर्ने व्यवस्था गर्छु। 60 वर्षदेखि 70 वर्षसम्मका बुवा आमाको 50%मा उपचार गर्ने व्यवस्था गर्छु। 70 वर्षभन्दा माथिका बुवा आमाको हकमा निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था गर्छु। हाम्रो रुरु गाउँपालिकामा क्रिकेट, फुटबल खेल्ने युवाहरू भयङ्कर माथि आउन सक्ने युवाहरू हुनुहुन्छ। उहाँहरूको लागि मैले थोरै खर्चमा बमगा, बल्टाक्सर, रिमुवामा म सानो भए पनि एउटा क्रिकेट एकाडेमी बनाउने प्लानमा छु। अनि रुरु थानापाती र बल्टाकाकोमा चाहिँ ग्वादीमा मैले सानो भए पनि फुटबल एकाडेमी बनाउने योजनामा छु। र हजुरको चाहिँ रिडीमा, रुरुमा चाहिँ बाँदरको समस्या ठुलो छ। याडुङमा भयो, रुरु एरिया भयो।